दर्शकबिन, तारा भण्डारीले तीनवटा बच्चाहरूलाई छोडेर यही मङ्सिर 6 गतेका दिनमा बछुरियाबाट अथवा घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 व्यवस्थित नगरबाट व्यवहारिक ढङ्गले यहाँबाट घरबाट निस्किनु भएको छ। जुन कुराहरू यहाँबाट हामी यही ठाउँमा उहाँको परिवार, उहाँका श्रीमानले हामीलाई जानकारी दिनुभयो र हामी यस ठाउँमा आएका छौँ विशेष गरिकन। र साँच्चीकै अब तारा भण्डारी कहाँ जानुभएको छ, कस्तो अवस्थामा हुनुहुन्छ अनि कुन ठाउँमा हुनुहुन्छ, यो विषयमा हामी प्रत्यक्ष उहाँका परिवारहरूसँग, उहाँका बालबच्चा, उहाँको श्रीमानसँग हामी कुराकानी गर्नेछौँ। उहाँको आमा पनि हुनुहुन्छ, आमासँग पनि कुराकानी गर्नेछौँ। बाँकी भिडियो तपाईँले हेर्दै गर्नुहोला। जनहित खबर टेलिभिजन, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर मेरो नाम भगवान भण्डारी।
हजुरको नाम? हजुरको श्रीमती हराउनु भयो भन्ने कुरा हामीले जानकारी पायौँ।
हजुर श्रीमती नाम तारा भण्डारी।
के रहेछ, के नाम हो श्रीमतीको?
अनि तिनी अब यो म त इन्डिया थिएँ हेर्नुहोस्, अब यति अब तिनवटा बच्चा भए अनि आफू यहाँ मजाले बसेर खाऊ, अनि अब समस्या केही छैन।
हजुर।
अब तिनले अब जे जे भन्यो अब मैले त्यो त्यो व्यवस्था गरेर मैले राम्रोसँग बसालेँ हजुर होइन।
कहिले भाग्नुभयो यहाँबाट, तपाईँको घरबाट कहिले निस्किनु भयो उहाँ?
यो त यो मङ्सिर महिनाको 6 गते शनिबारको दिनमा यो अब यो दोकानमा बसेर रहेछन्।
हजुर।
अनि यो बच्चीलाई थाहा होला, यो बच्चीले अब खै अब के के भनेर गयो, अब त्यो त मलाई पनि थाहा भएन। मलाई त पछि शनिबारको बेलुका राति 8 बजे तपाईँको श्रीमती यहाँ सम्पर्कमा छैन, खै कता गयो भनेर मलाई त पछि फोन आयो नि त। म त इन्डिया थिएँ, अनि त्यो इन्डिया भएको हुनाले त्यो
हजुर। ए, तपाईँ इन्डिया हुँदाखेरि तपाईँको श्रीमती यहीँ घरबाट जानुभयो।
घरबाट भागेर, हजुर भागेर जानुभयो।
तपाईँ उहाँ जानुभन्दा अगाडि तपाईँसँग केही कुराकानी भएको थियो कि श्रीमतीसँग?
कुराकानी त डेली हुन्थ्यो, अब यो जाने नजाने अब थिएन होइन।
हजुर।
अब मैले भनेको अब बालबच्चाहरू साना छन्, अनि आफ्नो बानी राम्रोसँग सुधार्ने, अनि केटाकेटीको रेखदेख गर्ने, राम्रो गर भन्दा भन्दा पनि अब त्यस्तो झै झगडा छैन। अब मैले नराम्रो बोले केही छ भनेपछि अब उनले त प्रत्यक्ष अब खुद उनको आमा यहीँ हुनुहुन्थ्यो, अनि इलाका प्रहरी नजिक यहीँ नजिक छ, अनि सबै छ नि त, त्यही भएर मेरो नाममा पनि उजुर गर्दा पनि हुन्थ्यो नि त।
हजुर हजुर।
त्यो नगरेर अब यहाँ घरबाट एक्कासी अब निस्केर जानको आवश्यक के थियो त?
अनि तपाईँको श्रीमती जब हराउनु भयो अथवा घरबाट निस्किनु भयो, तपाईँ खोजी कार्यको लागि के पहल गर्नुभएको छ?
अब खोजी पहलको लागि केही छैन। अब मेरो हिसाब किताब के छ मलाई त थाहै छैन, सबै हिसाब किताब गर्ने भनेको उसले हो। अब मेरो घरमा हेर्नुहोस् कि अब एक पैसा पनि छैन, राखेर गएको छैन। दोकान हालेको थियो, त्यो दोकान राखेको पैसा पनि पछि म यहाँ घरमा आएर दुईवटा बङ्गुर काटेर मैले दोकानको ऋण तिरेर मैले असुल गरेको छ हेर्नुहोस्। अब यो विश्वास छैन भने छोरीलाई सोध्नुहोस्, छोरीको गुल्लरमा राखेको पैसा भयो, अनि त्यो यसले आफैले कमाएको पैसासहित लगेर एक पैसा पनि नराखेर घरमा केही नराखेर पैसा उठाएर लगेर जाने गयो।
तपाईँहरूको विवाह कहिले, कति वर्ष भयो विवाह भएको हजुरको?
विवाह गरेको त अब 17 साल भइसक्यो हेर्नुहोस्।
17 वर्षसम्म तपाईँसँग सँगै रहनुभयो, सँगै खानुभयो, सँगै जिउनुभयो।
सँगै रहनुभयो, सँगै रह्यौँ, सँगै बस्यौँ, सँगै खायौँ।
तिनवटा 17 वर्षको पिरियडमा तपाईँको तिनवटा बच्चाहरू भयो।
तिनवटा बच्चा छन्। अब जेठी बच्चा चाहिँ मेरो 14 सालको भइहाल्यो हेर्नुहोस्, जेठी हजुर यो रिश्मा भण्डारी हजुर।
यो बाबु जेठी, जेठीको नाम के हो? बाबु नाम के हो?
रेशमा भण्डारी।
मम्मी कहाँ हुनुहुन्छ? मम्मी जाँदाखेरि केही कुरा बोल्नु भएको थिएन?
भन्यो होला त, त्यहाँ पनि भन्नु।
म टिकुनिया जान्छु भनेर जानु।
तिकुनिया जान्छु भनेर अनि घर फर्किन्छु कि नै भनेको थियो कि नै?
7 बजेतिर मैले फोन गरेँ, के भन्नुभयो कि म सुकर्नेर पुगिहालेँ भन्नु।
मतलब तिकुनिया गएर सुक्कड फर्किसक्यो भनेको थियो कि के भन्नुभएको थियो?
7 बजेतिर।
हो। अनि जसरी मम्मी यहाँबाट जानुभयो, अनि किन जानुभयो जस्तो लाग्छ?
मतलब कि अब हामीलाई त के भन्नुभयो, म सामान ल्याउँछु भनेर जानु।
सामान लिन्छु भनेर, पसलको लागि सामान हो
अझ हामीलाई पनि कपडा ल्याउँछु भनेर जानुभयो।
हो। अनि मम्मी जानु भएपछि बेलुकातिर घर त मम्मी आउनु भएन, अनि बुवालाई फोन गर्नुभएको थियो? हो। अनि मम्मी र बुवाको केही झगडा हुन्थ्यो कि के हुन्थ्यो?
नै कहिले पनि हुन्थेन।
केही हुन्थेन। अनि मम्मीले कसैलाई अरूलाई कसैलाई फोन गर्नुहुन्थ्यो कि?
खै त्यो मलाई थाहा भएन।
हो। के छ तपाईँको श्रीमती जसरी जुन रूपले जानुभयो, कहाँ जानुभयो जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त अब मेरो अब परिवार बालबच्चालाई अब यसरी बिचली छाडेर जाने मान्छे त के त, त्यो त अब अर्का गइहाल्यो नि त त्यो। त्यस्तो अब नगएको भएपछि अहिलेसम्म सम्पर्क आउनु आज 15 दिन भइहाल्यो हेर्नुहोस्।
होइन, अब तपाईँको कोही व्यक्ति बाध्यताले बाहिर कोही माइत जान्छ अथवा इन्डियामा कोही केही आफ्नो मान्छेलाई भेट्न जान्छ, तपाईँ भन्दै हुनुहुन्छ कि अथवा बिहे गरेर गयो कि या कसरी के कस्तो लाग्छ तपाईँलाई?
तिनीहरू त बिहे गरेर गइहाले क्या, बिहे गरेर गए हुन् तिनीहरू।
तपाईँले यो उहाँ चाहिँ जस्तो जुन रूपले जससँग जानुभयो त्यो कुरा तपाईँलाई पूर्व जानकारी थियो कि
पूर्व जानकारी त पहिला पनि गरे नि त, अरू मलाई त थाहा छैन। अब यहाँका गाउँका मान्छेलाई सोद्धा पनि हुन्छ, त्यहाँ इलाका प्रहरी कार्यालयमा सोद्धा हुन्छ, त्यहाँ दुईवटा रिपोर्ट पनि गइसक्यो नि त हजुर, पहिले पनि भइसकेको थियो।
यस्तो घटना पहिला पनि भएको हो?
मैले त अब यो बालबच्चाको मुखमा हेरेर अब जिन्दगी अब हाम्रो त गइहाल्यो, लगभग 30-32 वर्षका भइहाल्यौँ।
हजुर हजुर।
अब यो बच्चाको मुखमा अब यति सानो बच्चा छ बाबु हेर्नुहोस्, अब यो बालबच्चाको मुखमा हेरेर मैले अब केही मतलबै गरेन, वास्तै गरेन क्या। अब कोही नै मान्छेको एकचोटि गलत हुन्छ
दुई दुई पटकसम्म त्यस्तो भएको।
भएको, अब मान्छेले अब गलत स्वीकार्छ कि भनेर मैले त्यति पनि केही भनेन हेर्नुहोस् होइन।
अनि हजुर
अब लास्टमा अब यस्तो गरिसकेपछि अब मेरो त बालबच्चाको त बिचल्ली भयो। अब बिचल्ली भइसकेपछि अब मैले के गर्दा हुने, कस्तो गर्दा हुने, अब हेर्नुहोस् तपाईँ आफै देख्नुहुन्छ यहाँ।
जसरी भन्नुभयो नि दुई दुई पटकसम्म त्यो समस्या भयो भन्नुभयो, त्यही सम्बन्धित त्यही व्यक्तिसँग भयो कि अब अरू व्यक्तिसँग पनि थियो?
त्यही व्यक्तिसँग अब अरूसँग त हुने चान्सै भएन नि त।
त्यो व्यक्तिको नाम भन्न सक्नुहुन्छ हजुरले?
त्यो नवीन बोगटी हो क्या नरेश बोगटी, त्यही त हो,
नरेश बोगटी।
त्यसले हो।
तपाईँ खुलेर बोल्न सक्नु भएको छैन क्या?
खुलेर नै खुलेर बोल्न क्या त्यसैले लगेको छ नि त। त्यसले पनि अस्ति फोन गरेर पनि मलाई थर्काएर के भन्थ्यो भने, अनि मैले तेरो घरबाट उठाएर लगेको होइन, मैले यहाँ त्यो त्यसले बोलाएर म गएको हुँ त मसँग फोन गरेर भन्यो नि त। त्यसले
तपाईँलाई उल्टो उसले फोन गरेर तपाईँलाई धम्काएर मैले लगेको छैन भन्ने कि मैले मसँगै छ भने के भन्नु?
धम्काएर त्यसो भनिरहेको छ मलाई। अरे मसँग छैन भन्यो कि त्यसले भन्यो कि तेरो श्रीमती मैले घरबाट उठाएर लगेको होइन, अनि त्यो तँ र अनि तेरो सौरासी तक्रा भएपछि मेरो लागि के गर्दा हो नि त, गरेर देखा नि त भन्यो। अन्त धम्की दियो नि त त्यसले,
भनेपछि तपाईँको श्रीमती लगेर फेरि अझ तपाईँलाई नै धम्की दिएको।
मलाई नै धम्की दियो नि त त्यसले फोन गरेर।
उसको जो लग्ने व्यक्ति छ उसको बिहे भएको छ कि छैन?
उसको त बिहे भएको छ हजुर।
हो। अनि तपाईँ अहिले कानुनी जुन न्यायको लागि कानुनसम्म कि मुचुल्काहरू खोजी पाउको लागि के त्यस्तो गर्नुभएको छ?
अब त्यस्तो अब केही गरेर मैले अब इलाका प्रहरीमा कार्यालयमा उजुर गरेको छु।
हजुर हजुर
अब यो बालबच्चालाई अब कसरी रेखदेख गर्ने, अब मेरो अब कसरी व्यवस्था हुने भन्नेमा अब त्यो प्रक्रियामा अगाडि बढ्न चाहन्छु म।
हजुर हजुर। तपाईँको व्यवस्था एक रूपले होला होइन, एक रूपले होला, एउटा चरणबद्ध तरिकाले जाला।
हजुर
अब तपाईँले भन्दै हुनुहुन्छ कि अब त्यो फलानु अलि नामै किटाएर भनिसक्नुभयो, बोगटीले लग्यो भनेर भन्नुभएको छ।
हजुर।
यो भोलि यस्तो नहोस् कि उहाँ चाहिँ अहिले कमाउन गएको परिस्थिति घर फर्किएर आएर म त कमाउन गएको थिएँ, म अर्को ठाउँमा गएको थिएँ भन्ने परिस्थिति पनि सिर्जना हुनसक्छ। यो कुराहरू यदि त्यस्तो परिस्थिति आएको खण्डमा तपाईँ कसरी त्यसलाई प्रतिवाद गर्नुहुन्छ?
त्यस्तो प्रतिकार त अब अहिलेको यो समस्या कस्तो छ, अब त्यो त अब समाजले सबैले भन्छ नि त। हेर्नुहोस् अब अहिले यस्तो मैले त त्यसको लागि त के कमी गरेको थिएन नि त मैले।
अब के भन्नुहुन्छ, जस्तो यो भिडियो हेरिराख्नु भएको छ, उहाँ तपाईँका कुराहरू यी सानो बाबु नानीहरूको मुख हेरेर उहाँ माया पलाएर घर फर्किनु भयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ, के गर्नुहुन्छ अब?
अब घर फर्किने भएपछि मान्छे यस्तो गर्दैन नि त हेर्नुहोस्। अनि घरमै सबै पुरा लगेर धन सम्पत्ति नाश गरेर मेरो 8-10 लाखको क्षति छ मेरो, 8-10 लाखको मेरो क्षति गरेर एक पैसा पनि छैन।
कति जति लाग्यो? 8-10 लाख रुपियाँ?
यहाँ घर चेक गर्दा पनि हुन्छ के। अनि यो कस्तो मान्छे कसरीको मान्छे के गर्छ भन्ने त्यो गाउँ समाजको सबैलाई सोद्धा पनि थाहा हुन्छ क्या। अनि यो कति कमाइ हुन्छ, कसरी गर्छ भन्ने।
किनभने अब यस्तो हुन्छ समाजमा कोही पनि व्यक्ति, कोही पनि महिला अथवा पुरुष, कुनै पनि व्यक्तिले अर्को कुराहरू विकल्प खोज्नको लागि केही न केही समस्या भएर जान्छ होला, कुनै न कुनै बाध्य भएर जान्छ होला। त्यस्तो केही समस्या परेको थियो उहाँलाई?
समस्या त केही छैन नि त। मैले खाने ठाउँमा खाना दिएछु, लगाउने ठाउँमा लगाउन दिएको छु। मैले त आजसम्म एक दिन पनि अब गाली पनि गरेको छैन। यो ठाउँबाट सरेर उता जा पनि भनेको थिएन नि त मैले। त्यसको लागि मैले कमी कमजोरी त केही गरेको थिएन। पैसाको ठाउँमा पैसा त बिजनेस, अरू त केही छैन कि। खाना पनि त्यो आफै नबनाए, खाना बनाउने यो बच्चा हो क्या, जेठी बच्चा, त्यसले खाना पनि नबनाउने, यो बच्चाले खाना नबनाएपछि त्यो भोकै बस्थ्यो क्या। त्यति यसमा बसालेको मान्छेले।
ए
अनि अब मेरै सम्पत्ति खाएर अब मैलाई धाकिएर अब मलाई नङ्ग्याएर गयो क्या तिनीहरू।
बाबु नाम के हो? के हो नाम?
दिपेन्द्र।
दिपेन्द्र। मम्मी कहाँ हुनुहुन्छ थाहा छैन? हो, माया लाग्छ मम्मीको? लाग्छ?
भुल्न
मम्मीको माया लाग्छ? के नाम हो मम्मीको?
तारा भण्डारी।
तारा भण्डारी हो। अबको विकल्प अब हजुरले के खोजिराख्नु भएको छ अब?
अब केही छैन। अब त्यो जानेले त गइहाल्यो होइन।
हजुर हजुर।
अब मेरो के व्यवस्था हुने, अब तिनले आएर अब सम्पर्कमा आएर अब कानुनी प्रक्रियामा अगाडि बढ्ने गर्ने हो।
जस्तै व्यवस्था हजुरले अब के भएको, अब के डिभोर्स चाहनुहुन्छ तपाईँ?
अब त्यसले अब त्यस्तै गर्न चाहेपछि अब डिभोर्सै गर्नु पर्ला नि त।
उनले चाहेपछि कि तपाईँले चाहेपछि?
अब मैले त चाहेपछि अब डिभोर्सै गर्ने हो नि त। अनि अब मेरो बिचल्ली गइसकेपछि अब कतिचोटि सहन गर्ने, मैले सहन गर्न सकिनँ नि त मान्नुहोस्।
दुई पटकसम्म पहिला पनि भइसक्यो, अब तेस्रो पटक भयो।
अब भइसक्यो हेर्नुहोस् अब होइन। अब तिनीहरूको अब ऊ सब प्रमाणहरू थाहा छ होइन। अब दुई दुईचोटि इलाका प्रहरी कार्यालयमा उजुरी गइसक्यो होइन। अनि अब त्यो अब कसरी सहन गर्ने? अब मैले त अब दुई दुईचोटि अब मैले क्षमा गरिसकेको मान्छे हो नि त।
हजुर हजुर।
हजुर,
तपाईँको कति भन्नुभएको थियो, कति लाख रुपियाँ
मेरो त 8-10 लाख जति, 10 लाख जति मेरो क्षति भइसकेको छ।
नगद कि जिन्सी लगाएर के छ?
सब नगद जेन्सी सब लगाएर
तपाईँको इन्डियाबाट पठाएको पैसा पनि हो?
इन्डियाबाट पठाएको पैसा भयो, अनि यहाँको सुना भयो, चाँदी भयो होइन, अनि बाबुहरूको पैसा भयो। बाबुहरूलाई सोधे थाहा छ कति पैसा लगेर कति लगेर, यो बाबुलाई सोधे हुन्छ क्या।
कति लग्नुभयो होला?
दोकानको पैसा त थियो
धेरै थियो हो? ड्याडीले इन्डियाबाट पैसा पठाउनुहुन्थ्यो, त्यो पैसा कसलाई राख्न दिनुहुन्थ्यो?
मम्मीले।
मम्मीले। तपाईँको घरमा बुवा त अब इन्डिया हुनुहुन्थ्यो, तपाईँको घरमा मम्मी हुँदाखेरि कोही आउनुहुन्थ्यो घरमा? कोही आउनुहुन्थेन?
खोइ आउँथ्यो कि आउँथेन त्यो थाहा भएन। अब बिहान बेरी त आउँथेन, हामी स्कुल गइहाल्थ्यौँ। अब बेलुका बेरी हामीलाई के थाहा।
केही जानकारी हुँदैन थियो हो?
अब सुत्ने कोठा पनि त अलग अलग भयो नि त।
मम्मीसँगै सुत्नुहुन्थ्यो कि अलग अलग?
अलग अलग।
अलग अलग हो। मम्मीसँग सुत्थ्यो कि अलग हो?
अलग।
दर्शकबिन, अहिले घोडाघोडी नगरपालिका वार्ड नम्बर 6 मा जुन व्यवस्थित नगर छ, हेर्नुहोस् तपाईँ तीनवटा साना बच्चाहरू छन्, जेठो छोरी 12-13 वर्ष, 14 वर्षको, कति वर्षको?
14 वर्ष भयो, अब 14 वर्ष हुने आयो।
14 वर्षको, अनि अरू साना बालकहरू छन्। यो बाबु सानो 4-5 वर्षको बच्चा छ। यो बच्चालाई छोडेर तारा भण्डारी यस घरबाट फरार हुनुभएको छ र उहाँको श्रीमानले भनेअनुसारले बोगटी भन्ने व्यक्तिले लग्यो भन्ने चाहिँ उहाँले जानकारी दिनुभएको छ। अब यस्ता घटनाहरू किन घट्छन् त? के वास्तविक रूपमा महिला अधिकार पाएर मात्रै यो कुराहरू महिलाहरूले आफ्नो अधिकारको दुरुपयोग गरेका हुन् त? यो प्रश्न कता कता उठ्न जान्छ। दर्शकबिन, साँच्चीकै अब यो 16-17 वर्षको पिरियडमा विवाह गरिसकेपछि र बालबच्चा भइसकेपछि पनि फेरि अर्को विकल्प खोज्ने यस्तो प्रविधि नेपालमा तीव्र गतिले भइरहेको छ। अब तपाईँको श्रीमती पनि हुनुहुन्न, तपाईँसँग तपाईँले कमाएको धन सम्पत्ति पनि छैन होइन, तपाईँ त एउटा पीडित व्यक्ति हुनुहुन्छ।
हजुर,
अब उनीहरूलाई खोजी गरेर न्यायालयमा ल्याएर तपाईँले न्याय पाउनु पर्यो भन्ने हो?
मैले न्यायालयमा आएर मैले न्याय पाउनु पऱ्यो क्या।
हजुर।
हजुर,
अरू के भन्नुहुन्छ भन्तीमा?
अब अन्तिममा के त्यो जसरी पनि अब सम्पर्कमा आएर अब न्यायालयमा गएर अब मेरो व्यवस्था गरिदिनु पऱ्यो क्या तिनले। अब मेरो अब यति साना बच्चा छन्, अब म त अब इन्डिया नभएर त अब यहाँ गाउँमा त केही रोजगार छैन।
तपाईँको व्यवस्था गर्नु। हजुर हजुर।
अब यिनी यति साना 3वटा बच्चालाई छोडेर मैले इन्डिया पनि कसरी जाने? इन्डिया नजाने भने यिनलाई पालन पोषण र पढाइ खर्च कसरी ल्याउने? अब यिनको बच्चाको लागि अब जसरी भए पनि त्यो व्यवस्थाको लागि अब सम्पर्कमा आएर अनि मलाई पनि अलग गरेर आफूले पनि अलग भएर छुट्याइदिने क्या, त्यही हो।
त्यही बनायो हो।
हजुर,
तपाईँको श्रीमती त्यस बिचमा चाहिँ कुराकानी भएको छ कहिले अहिले?
र बिचमा त हुन्छ, म त आउँछु भन्छ, अब आउने भएपछि आउने हो नि त। अब कहिले आउने के आउने, अब त्यो अब मैले के कमी गरेको थिएँ, अब मेरो नाममा मैले कमी कमजोरी अब केही हुन्छ नि त, झगडा गरेको भए पछि त घर छोडेर जानुभन्दा त इलाका प्रहरी कार्यालय यहीँ नजिक थियो, हर व्यवस्था थियो नि त। अनि सम्पर्कविहीन भएर अब भन्छ के भनेपछि महाराष्ट्र गइहाल्यो भने महाराष्ट्र कसको साथमा गए तिनीहरू, के को लागि, के को कमीले गए?
हजुर।
अब मसँग फोन गरेर अब आज बिहान पनि अब भदैसँग फोन गरेर के भने म एउटा आइमाईको उसमा अब नजरबन्दीमा अब काम गर्न लागिरहेको छु भने, अनि जाने बित्तिकै त्यसरी सम्पर्क गरेर अब त्यहाँ लगेर कसले काममा लगायो? अनि वाइफाईमा बाट फोन हुन्छ अरे, नम्बर छैन अरे। त्यो त्यस्ता त्यस्ता अब हामी त अब गोरु होइन नि त, हामी त मानव हौ, हामीलाई त गोरु चराए जसरी चराउन लागिरहेको छ नि त त्यो।
तपाईँ हजुर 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 हजुर। के छ त्यो मेसेजहरूको त्यो प्रमाणहरू छ के छ?
पहिला अब तिनीहरूले गरेको त म्यासेजको प्रमाणहरू पनि छ होइन, अब त्यस्तै छैन, कल रेकर्ड छैन, अब च्याटिङ गरेको वाट्सएपबाट कुरा गरेको अब तिनीहरू प्रमाणहरू छन्।
हजुर हजुर। त्यो कल रेकर्डिङ यताउता। छोरी तारा हराउनु भयो या के गर्नुभयो? तपाईँ यहीँ हुनुहुन्थ्यो त?
म यहीँ थिएँ हजुर, मेरा घरै थिएँ।
हजुर।
मेरो घर यो होइन, मेरो घर तल छ। म दिउँसो अन्ति गएकी थिएँ, बाहा 4 बजी आउँदाखेरि तेरी आमा कहाँ गयो भने त्यही ठुली नातिनीलाई उनले भने त्यो कुनै बजार गएकी भन्यो मलाई।
हजुर।
त्यो कुनै बजार गएपछि 4 बजी गयो, किन आइन मैले भने। उता बजार गए जाँदो बनाएको हो, बुवालाई नबनाए भनेको, तँलाई बाख्रा कपडा हान्नुला भनिकन आमाले झिक्कै रुपियाँ लिइकन उता गई भने यिनी नातिनीले। त्यसपछि मैले फोन गरेँ। फोन गरेपछि तँ कहाँ छै अहिलेसम्म मलाई पनि भनिन, आमा बजार जाने भने पनि मलाई हुँदो हो, तँ किन भनिन, म मेरा घरै पनि यहाँ दोकान
नेपाली सिमबाट फोन गर्नुभएको थियो कि के यो वाइफाईबाट कुरा गर्नुभएको थियो?
नेपाली सिमबाटी, नेपाली सिमबाटी हजुर। भनेपछि 7 बजे 6 बजे मैले फोन गरेँ। 5 बजे गर्दाखेरि तिनले भन्यो म गाडीमा छौँ, अब अहिले एक आधा घन्टा म सुकोडा पुग्ने हो भन्यो। सुकोडा पुग्ने हो भनेपछि अझ म यिनीहरूले दिउँसो होटलका ती भाँडाकुँडी फालेका, अब अहिले आइकन कति बेला गरली ठिक छ भनेर म मेरा घर आइकन यहाँ धुन लागेँ। धोएपछि पछि अझ आइन ज्वाइँले उहाँ भिडियो कल गर्यो, आमा अझसम्म आयो कि नै भनिकन ज्वाइँले भन्यो। उता बजार गया कि भन्यो, यसलाई टेकुने गया कि भन्दा छन्, अब आउलिन सुकोडा पुग्ने भनिकन भन्दैछ मलाई मैले भने। त्यसपछि अझ फोन हाने मैले, तिन नातिनीले हान्यो। मैले भने त्यसलाई तेरी आमा पनि तँ पनि मलाई भन्दिनँ भनेर मैले एक ठाँटी त्यसलाई हाने। हानेपछि उता मलाई नभनाइ भन्यो, कपडा आनिदिउँला भनेर टेकुने गएकी हुन्, झिक्कै रुपियाँ लिइकन गएकी हुन्। त्यसपछि आइन।
तपाईँको छोरी यहाँबाट घरबाट निस्किँदाखेरि तपाईँ कति दिनसम्म यहाँ बस्नुभयो? कति दिन अगाडि आउनुभएको थियो यहाँ तपाईँको छोरी घरमा?
आउँदा म सधैँ कहिले दिउँसो आउनेमा हजुर, कहिले बासाबेरी एकपलक बासाबेरी आउनेमा यहाँ कुखुरा उकुरा काट्ने भई।
तपाईँको छोरी त सबै कुरा त आमालाई भन्छ नि त, छोरीहरूले।
नै मलाई भन्नु परेन त अहिले
छोरीहरूले हरेक कुराहरू केही न केही पीडाको कुराहरू, जस्तै तपाईँको पहिली घरमा दुःख भएपछि त सबैभन्दा पहिला त आमालाई गएर कुरा गर्छन्, आमालाई सेयर गर्छन्, आमालाई आफ्नो कुराहरू राख्छन्। तपाईँलाई थाहा थियो होला नि त।
मलाई भनेन हजुर त्यसो कुरा अरूकी छोरी भन्ने भन्दा छन्, मेरी छोरीले त्यो पनि भनेन हजुर। मलाई त म यही ठाउँ र झानै पनि भनेन। तँ कहाँ गई क्या भई भनिकन मैले बासा 5 बजे 6 बजे फोन हाल्दाखेरि अझ त्यो फोन लाग्दो उठाउँदिनँ। नउठाएपछि जहाँ पनि रुपियाँ लिइकन गया कि भन्दा जहाँ पनि अलपत्ता
दुई दुई पटकसम्म यस्तो भयो भनेर तपाईँको ज्वाइँले भन्नुभएको छ। दुई दुई पटकसम्म चौकीमा गयो, कागज बनेको छ भन्नुभएको छ। तपाईँको छोरीको बानी त तपाईँलाई थाहा रहेछ त।
बानी थाहा पाएँ। अब यिन त भन्दाखेरि थाहा पाएँ हजुर, मलाई त्यसो कुरा पनि भनेन तिनले। हाँसी हो कि प्वाडी हो क्या कुरा हो नि, क्या कुरा हेर्दैछौ तिमी, मलाई किन भन्दिनँ यहीँ तिनी नजिक छ म, केही न केही मलाई भन्, तँलाई सहयोग गर्ने म छौँ तँ भन् भन्दा पनि तिनीहरूले मलाई भनेन हजुर। मलाई हुन नहुन अपेक्षा लुवा, अहिले त मलाई अपेक्षा लुवायो नि त संसारबाट। लुवाएपछि मैले अस्ति भिडियो कल गर्दाखेरि मलाई त्यो गएपछि भिडियो कल गर्यो, यहाँ यहीँकै मोबाइलमा गर्यो। मैले भने मेरा मोबाइलमा गर्दैन, मैले भने तँ हङतरबाट मलाई अपेक्षा गर, यहाँ अगाडि पनि यसो गर्यो यसो गर्यो भनिकन भन्दा छन्। तैँले साँची गरेको पारी गरेको केही कुरा मलाई पनि भनिगएन तैँले, एक शब्द मलाई भन्नु छाडी कहाँ गएकी चाहिँ क्या गएकी चाहिँ भनेपछि तँ पुलिसलाई जानकारी दिइकन तैँले कहाँ पहराइ भनिकन मलाई सूचना पठाइ भन्यो। पठाइसकेपछि फुटा पठाइदिई, पठाइसकेपछि अब तँ क्या के आमा आउँदी, तँ नबोल, तँ त्यहीँ बस, त्यहीकै घर बस, त्यहीकी जोइ हो भन्यो हजुर। त्यसपछि मेरा ममाले पनि फोन नगर्ने।
तपाईँको आफ्नै छोरीले तपाईँलाई त्यस्तो आरोप लगायो।
आफ्नै छोरीले मलाई त्यो भन्यो। मलाई भनिसकेपछि म छोरीदेखि पनि दिख लाग्यो। पछि
अहिले छोरी कहाँ गएकी छिन्?
जहाँ गएकी होली अब यिन्दा भिडियो कल गर्दैछ, मेरा ममाले पनि गर्दिनँ हजुर, मेरो छोराका ममाले पनि गर्दिनँ, मेरा घरमा
उहाँले त भन्दै हुनुहुन्थ्यो के बोगटी नाम गरेको एकजना व्यक्तिले सँग छ भनेर भन्दै हुनुहुन्छ।
त्यो पनि भाग्यो भन्दा छन्, त्यो पनि भाग्यो भन्दा यिनी पछिल्ला दिनका हाउरा हुनेका हुन्। म बाहा यिनी नातिनी तिनीका चक्कर थिएँ, ज्वाइँ पनि घर छैन, म हम्दी पनि आउनु भ्याएको छैन, पहाड हुनुहुन्थ्यो। उता बाहाबेरी यी छोराछोरी रन्नेचाड पार्दाखेरि म त्यो बासा पछिल्ला बासा 3 बासा बसेँ हजुर यहाँ। यी ना छोरी त्यो राणी भागेपछि अब यी बिहा लड्न लाग्यो, अझै पनि यी म यहाँ थिएँ नआड हजुर, यी तल सरासरी म
अब के गर्नुहुन्छ त? यी साना बालबालिका छन्, यिनको भविष्य हेर्नु पर्यो। तपाईँको ज्वाइँ हुनुहुन्छ, ज्वाइँको भविष्यदेखि लिएर त्योभन्दा त अझै सानो बच्चा छ, यति सानो बच्चा हेर्नुहोस्, यो बच्चाको भविष्य भने कसले हेरिदिने, कसले जिम्मा लिने यसको?
अब म कसरी कै पा हेर्थ्यो भने मैले हेर्नु भएन, सक्दासम्म तागत हुँदा म हेर्ने नजिक हुँदाखेरि अब यी छाडा पनि छडिन चाहना हजुर। उता म सबैतिर अब हमेसा हेर्ला, म क्या भन्नु, आफ्नै पनि तडीगडी गइसकेको छु।
तपाईँले आफ्नो छोरी जसरी हराएर खोजीमा लाग्नु भएन तपाईँ?
म खोजी गर्दा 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 मेरा ममाले मेरा छोरा दिल्ली छन्,
तपाईँ नखोज्दाखेरि तपाईँको छोरा होला नि, तपाईँको आफ्नो मान्छे होला, नखोज्दाखेरि त त्यहाँ शङ्का देखियो त तपाईँमा,
शङ्का देखियो भने गर्ने क्या उता। अब मेरा छोराले तल दिल्ली संसार फेऱ्यो, म कहाँ छौँ कहाँ छौँ भनिकन अब भिडियो कल हेर्दाखेरि एक दिन उठाउँदाखेरि तिनीहरूले साह्रो दिल्ली राड्डा पनि मेरो छोरा यहाँ पुग्यो, अझ मेरो छोराले पत्ता लगाए सकेन हजुर, पत्ता लागेको छैन।
पत्ता लागेको छैन।
उता अब अचेल त हाम्रा ममाले उठ्दैन, ठकाठक उहाँ जोइका ममाले भिडियो हेर्दै, भिडियो हेरेपछि अब तिम्रो के कुरा भइकन तिम्रा बिग्रेका हुन्, तैँले बोल बचन त मैले बाहिर देखेन, बोल बोलेको सबै देख्छन्, अरू मन बोलेको देख्दैन
अहिले भिडियो कल हुन्छ र तपाईँसँग?
नै अहिले हुँदैन। अब हिजो गरेँ मैले, अब हिजो गर्दाखेरि अब मैले भनेको कि अब फोन गर्ने आधार के छ, अब लाज नभयो कि अब फोनै नगर्नु। अब के आधारले फोन गर्ने भएपछि अनि मेरो यस्तो बच्चालाई अब किन तडपाएर गइस् त मैले भने नि त। अब यति माया बालबच्चाको लाग्छ भनेपछि मैले भनेको कि मैले त पहिला भने कि बरु सबैको श्रीमतीहरू छोड्छन्, म तेरो लागि म श्रीमान छोडेर यो घर भयो जग्गा पनि तेरो नाममा गरिदिन्छु, तँ आ यो बालबच्चालाई सम्हाल, म आफै छोडेर जान्छु पनि मैले यति पनि भनिसकेँ।
भने।
अब यति गर्दा पनि अब आइन भनेपछि मैले के गर्ने त? अनि मैले छोड्न बाध्य भयो कि भएन? अब आफै भन्नुहोस्।
तपाईँ श्रीमतीको कारण छोराछोरी छोड्दै हुनुहुन्छ तपाईँ?
नै अब श्रीमतीको नै मैले उसको जिम्मामा लगाएर अनि यो घर पनि अब यो जग्गा पनि उसको राम्रोसँग बच्चाहरूको भविष्य राम्रो बन्छ भनेपछि खर्च पानी म बेहोरिदिन्छु, सब तिम्रो नाममा गरेर म बरु मै छोड्न तयार छु, बरु बालबच्चाको जिन्दगी सुधार्दै पनि मैले त्यति कुरा पनि गरेको हुँ। त्यति गर्दा पनि मानेन भनेपछि त अब लास्ट स्थितिमा त अब मैले अब बालबच्चालाई कसरी छोड्ने, अनि बालबच्चालाई अब संरक्षणको लागि त अब मैले त केही न केही उपाय त गर्नु पऱ्यो नि त। अब उसलाई त अब आफ्नो बालबच्चाको त याद आएन, अब यति राम्रो बालबच्चालाई अब लास्टमा त अब मैले कसरी यिनको भविष्य बनाइदिने भनेर म पहल गर्दैछु।
तपाईँले आफ्नो सासू, तपाईँ इन्डियाबाट आइसकेको सासूलाई केही कुरा सोध्नु भएन छोरीको बारेमा?
अब यहाँ सुन्नुहोस्, अब सोधेर पनि के काम छ?
के भन्नुभयो सासूले, के भन्नुभयो त?
सासूले अब के भन्ने, यहाँ सुन्नु, मेरो त जन्म दिने आमा बितिहाल्नु भयो हेर्नुहोस्, अब कर्म दिने आमा हुनुहुन्छ, अब बाहिरको मान्छेले अरू भन्नेहरू भन्दै हुनुहुन्छ होइन। पहिला अब मेरो एउटा श्रीमती हो अनि एउटा जेठानो एउटा साला हो, तिनीमध्ये सबै सन्तानमा 9वटा यिनीहरू सासूको नाति भइन् होइन। नातिको मुख देखिएन, नातिको मुख नदेख्दाखेरि अब तिनीहरू अब मैले यहाँ जग्गा अनि यो घर किन्ने बित्तिकै यो सानो छोप्री हेर्नुहोस् यो, अनि यसै छाप्रोमा हामी बस्थ्यौँ, यो छाप्रो यहाँनिर थियो। अब छोरीबाट त सन्तान लाग्छ कि अब आफ्नो नातिको मुख देख्न पाउँछु कि भनेर मेरो लाग्दा यहाँ पुग्नु भयो हेर्नुहोस्। यहाँ पुगिसकेपछि यसै छाप्रोमा हामी तल सुत्ने भयो, तिनी सासू आमाहरू माथि 18मा सुत्ने भयो। त्यो गर्दा गर्दा अनि 2 साल जति यहाँ बस्नुभयो, त्योभन्दा पछि यो बच्चा पनि भयो मेरो। यो भइसकेपछि अब मेरै लाग्दा अब यिनले अरूको त अब जुवाइँ भनेर यो सम्मान गर्छन्, मलाई छोरो जुवाइँ नसोचेर मलाई छोरा जस्तै पनि गर्नुभयो यिनले हेर्नुहोस्। अनि मेरो लाग्दा अनि आफ्नो त्यहाँ घरबास पनि किन्नुभयो, त्यो घरबास पनि किन्नुभयो। अनि त्यो घरबास हिँडेर नत्र त अब अरूको जस्तो भए त यहाँ किन्नको आवश्यक थिएन नि त हेर्नुहोस्। अनि त्यहाँ मुसुरिया पनि जग्गा किनेको थियो यिनीहरूले। अब छोरी ज्वाइँ छैन पनि सोचेन, अब मलाई छोरा जस्तै मानेर अब यसलाई केही गर्नुपर्छ भनेर त्यहाँ मुसुरियाको जग्गा बेचेर पनि फेरि यहीँ किने, यहीँ
भनेपछि सबै कुराहरू तपाईँलाई छोरा जस्तै गरेको र तपाईँको सासूले हुर्काउनु भएको छ।
हुर्काउनु भएको। अनि बाहिरको त्यस्तो केही छैन हेर्नु, मुसुरियाको जग्गा बेचेर पनि त्यो यहीँ जग्गा किनिहाल्यो क्या, यहीँ त्यो जग्गा बेचेर।
भनेपछि सासूमा त्यस्तो केही छैन।
अनि अहिले पनि अब हेर्नुहोस्, अब आमाको बराबर उनले बसेर बालबच्चाको रेखदेख गरिराख्नु भएको छ।
हस्, धन्यवाद, धन्यवाद। ब्याट्री सकियो? अलिअलि पनि छ। के को छ यहाँ सम्धि भनेको?
सम्झी भनेको त म हुँ।
बुवा।
यहाँ जति सम्पत्ति होला, चिया हुँदो हो, पैसा हुँदो हो, पानी हुँदो हो भनौँ, यिनी छोराछोरी भन्नु थाहा छैन नि यहाँ।
अलि यता आउनु, यता यता आउनु, यता आउनु, यता आउनु, यता आउनु। क्यामेरा।
यहाँ अब सबै यहाँको काम बारो हर्ने सम्झिने भन्नु क्या आफ्नो छोरामा।
तपाईँको आफ्नै छोरा उहाँ?
अब मेरा पनि त एक छोरा घर भयो, म कहिले आएकै छैन। अस्ति अब यो भनेर मात्रै आएको, म यहाँ छैन। म त पहाडै बस्छु हजुर, बस्ने हो नि। एक घर रेखदेख त अब हरेन भने त पनि सम्झिने गाई भएर भयो, कस्तो माल छु क्या छु सम्झिने थाहा छ। त्यो छोरा पनि थाहा छैन भने कति पैसा दियो यो यहाँ आर्जिकन दिएको हो या नआर्जी दिएको हो, पैसो पानी अब कसो अरे यसको विचार गर्ने, म यिनीहरू पाल्न सक्दैन छोरा नातिनी, आफ्नो अवस्था गइसक्यो भनौँ न, कसरी गर्ने अब सम्झिनेले गर्ने यो काम।
नभएर जुनसुकै ठाउँमा पनि यस्तो हुन्छ नि त, अहिले घटनाहरू धेरै घटिरहेको छ।
त घट्या त खै अब यत्रो घर छ, द्वार छ, यत्रो जमी जग्गा छ, यत्रो ओभर भएर फुरफुरी भएर धेरै सुख चैन भएर हो कि।
धेरै ओभर भएर पैसाले मातिएर गएको हो। ढाल्न नसकेर जवानी ढाल्न सकेन, त्यही भएर गएको तिनी महिला।
अलि यता आउनुहोस् त हजुर।
हामी पनि अब सँगसँगै सन्डेमा अब यताउता ठेला सेला चलाउने मान्छेमा हामी पनि यिनीहरू हाम्रो अलिअलि सङ्गत हुन्थ्यो। अब काहीँ पनि यत्रो बालबच्चालाई यसरी छोड्नु नपर्ने होइन, यस्तो विकृति साह्रै फैलायो कि यिनी महिलाले गर्दाखेरि सबै महिलाको हाम्रो अलि शिर झुक्ने बनाए यिनले। हामीलाई यस्तो गर्नु थिएन, जहाँ जस्तो भयो भने तिनवटा बच्चाको मुख हेरेर आउन् होइन, छानोफिनो गरेर आफ्नो बाटो लागुन्। हामीलाई त्यति नै चाहिएको छ यो गाउँघरमा, अरू केही चाहिएको छैन। यही नै हो कुरा हामीलाई।
हस्, धन्यवाद।